भोलि पार्टी ब्यालेन्समा तिज कार्यक्रम मनाउने अरे, सबैजना साथीहरू आउने अरे, म पनि जान्छु न ल आमा तिज कार्यक्रम मनाउनलाई।
तिज भनेको नि छोरी पार्टी प्यालेसमा गएर नाचगान गर्ने, हरेक थोक खाने र मनाउने मात्रै तिज होइन कि। घरको काम सक्ने, मन्दिर जाने अनि घरमा रमाइलो गरेर पनि मनाउन सकिन्छ नि।
हो आमा, तपाईँले भनेको पनि सही हो, तर महिलाहरूले तिज मनाउने चाहिँ रमाइलो गर्ने चाहिँ कहिले आउँछ त तिज?
हुन त तिमीले भनेको कुरा पनि सही हो नि नानी, तर के गर्छौ र हाम्रो समाज।
ओइ, के गर्दै गरेको भाँडा मोलेको? सुन न, हिजो हामी त कस्तो रमाइलो पो गऱ्यौँ त पार्टी प्यालेसमा।
अनि
तिजको कार्यक्रम राखेको थियो, नाचेर कम्ती रमाइलो गरेनौँ। नाच्दा नाच्दा यहाँ गलेर खुट्टै गलिँदैछ। किन नआएको तिमी चाहिँ?
हेर्नु न, जान मन नलागेको त कहाँ हो र मलाई पनि कति धेरै डर लागिरहेको छ नि जान त। घरमा घाँस दाउरा बस्तु भाउ धन्नामा पात, सासू बिरामी हुनुहुन्छ, समयमा फेरि दबाई खुवाउनु पर्ने, टाइममा दबाई नखुवाउँदा फेरि सासूलाई गाह्रो हुन्छ, भ्याइनँ नि जान।
त्यो त हो कि अब समय मिलेन होला। अब फेरि तिजको दिन पनि विशेष राखेको छ कार्यक्रम। त्यस दिन चाहिँ 2-2 हजार उठाउने कुरा पनि छ। त्यस दिन चाहिँ यसो अगाडि नै घाँसपात गरेर मिलाएर आऊ न अनि जाउँ न।
खोइ अब हेरौँ, पैसाको पनि त्यति छैन, अब भनी हेर्छु एकचोटि आमालाई के भन्नुहुन्छ, हेरौँ अब समय मिलेछ भने।
होइन।
मेरो कति धेरै काम छ, म गएँ ल।
ल ल ल। त्यो काम भनेको जहिले त्यस्तै हो क्या, हेर न, काम गरेर बसेर घरमा पट्टै लागेर बोर हुन्छ। यसो कहिले कहिले जानु त पर्छ त, रमाइलो गर्नु। वर्ष दिनमा बल्ल बल्ल आएको। तिम्रो साथीहरू सबै आएको थियो त अस्ति, सोध्दै थियो, कलेज पढ्दाका भन्दै थिए। नाम पनि सोधिनछु मैले। हिँड न अनि, त्यस्तो पैसाको समस्या छ भने म लगाइदिइराखौँला न त।
तिज रमाइलो त हो, तर यो सबैका लागि समान छ त?
मुटुक्कै भएँ, अब घरको कामले पनि कहिल्यै छोड्दैन।
आमा, अब भाउजूलाई पनि तिजमा कहिले पठाउने हो दर खानलाई?
खोइ जान त त्यसलाई पनि मन लागेको थियो होला नि, पठाउनु पर्ने, घरको काम धन्दा कसले गरिदिन्छ र खोइ। अब कहाँ त्यसो भनेर हुन्छ र, घरमा गाई धन्दा म एक्लै कहाँ सक्छु र, तँ गर्ने होइनस्। अब त्यही दर खाने दिन जान्छ, बिहान जान्छ, बेलुका आउँछ होला नि।
म पनि होइन, त्यसो भनेर हुँदैन नि, अघिल्लो दिन पठाइदिनुपर्छ नि। म तपाईँलाई सघाउँछु नि, भाउजू हुँदा पो गर्न मन लाग्दैन, भाउजू नभएपछि त तपाईँलाई सघाउँछु नि म।
खोइ अब सोचौँला नै, जान्छ कि जान्दैन होला नि।
तिजमा सबैसँग भेटघाट गर्नु, रमाउनु, मिठो मिठो खानु, मनलाई आनन्द बनाउनु नै पूजा होइन र? बिचरा यो आन्टीहरूलाई माथि चिया खान बोलाएर लानु पो पर्यो। चिया पाकुन्जेल एकछिन हामी पनि रमाइलो गरौँ न, म गीत बजाउँछु ल, एकछिन नाचौँ ल, रमाइलो गरौँ न, तिज आएको छ।
नाच्ने हो?
नाचौँ न,
नाच्न मन लाग्छ नि होइन? त्यही भएर आऊ भनेको म नि। यसो नाच्नुपर्छ, कहिले कहिले रमाइलो गर्नुपर्छ।
भ्याउँदिनँ त।
यसपाला हाम्रो टोलको सम्पूर्ण सङ्घ संस्थाहरूलाई भन्नु यस्तो कार्यक्रम आयोजना गर्नु पर्यो कि तिज केवल व्रत मात्र होइन, महिलाहरूको आवाज पनि त हो, नारीहरूको अधिकार पनि हो, खुसीको पर्व पनि हो, काम गर्नेका लागि पनि हो, एक्लै एक्लै बस्ने महिलाहरूका लागि पनि हो, अनि वर्षौँसम्म रमाइलो गर्न नपाएका दिदीबहिनीहरूका लागि पनि त हो।
चिया खाऊँ ल अब, बस्नु चिया खाऊँ। थोरै खानेलाई अलि धेरै
नानी, के गर्नु, एकछिन भए पनि कति रमाइलो भयो नि। यसरी तिज मनाउँदा पनि त हुन्छ नि। अब धनीमानीहरूको अलिकति गरिबसँग चाँजो पनि मिल्दैन। हाम्रो समाज त खै कतातिर गएको हो कुन्नि, भड्किलो भएको छ।
हो नि, तिज भनेको त सभ्य तरिकाले गाउँघरका सबै नारीहरू भेला भएर रमाइलो गरेर गाउँघरमै मनाउँदा पनि हुन्छ नि। अहिलेका मान्छेले त त्यो चेतनामूलक कार्यक्रम भन्दा पनि विकृतितिर लगिसकेका चाडबाडहरूलाई। नानी, यसपालि चाहिँ सबैजना गाउँघरका दिदीबहिनीहरू सबैलाई खबर गर है, तिजको व्रतको दिन चाहिँ हाम्रो आँगनमा भेला भएर सबैजना यहीँ रमाइलो गर्नुपर्छ, यहीँ नाच्नुपर्छ। सबै दिदीबहिनीहरूलाई बोलाउनु है नानी।
आन्टीहरू सबैजनालाई भनिराखेको है अहिले।
हो नि, ठिक भन्नुभयो आमाले। हामी पनि यसचोटि यसरी नै तिज मनाउनुपर्छ, जहाँ कि सम्पूर्ण जात जाति धर्म लिङ्ग सम्पूर्ण भेला भएर रमाइलो गर्न पाइयोस् न। तिज भनेको त पार्टी प्यालेसमा गएर विभिन्न अनेक थरी खानेकुरा खाएर मनाउने मात्रै तिज होइन नि त। गीत, नाटक, सङ्गिनी विभिन्न माध्यमबाट पनि त महिलाहरूलाई एउटा सन्देश छर्न सकिन्छ नि त। अनि
हो नि आन्टी, साँच्चै तपाईँलाई त सङ्गिनी कति गाउनुहुन्थ्यो पहिला, एउटा सङ्गिनी गाएर सुनाउनु न हौ आन्टी।
गाउँथे नि नानी पहिला त, के अहिले काम धन्दा दुनियाँ लफडाले सबै बिर्सिएँ होला। बाटै र माथि नि बारा र पिपल, बाटै र माथि नि बारा र पिपल, भएली खेल्ने पात मेरो बाबा, भएली खेल्ने पात। बाबा र जिउको नि काखैमा बसे, बाबा र जिउको नि काखैमा बसे, दुःख र सुख बिसाउला भन्थे, बिचैमा पर्यो र। स्वरै पुगेन अब नानी, बिर्सेछु। पहिला त निकै गाउँथेँ, अहिले त काम धन्दा के के टेन्सनले गर्दा बिर्सेछु।
धन्यवाद आन्टी, राम्रै भएको छ, स्वर राम्रै छ। अब तिजको कार्यक्रमको दिन पनि एउटा सङ्गिनी सोचेर राख्नु। अनि यसपालिको तिज चाहिँ हाम्रै आँगनमा सबैजनालाई मैले भेला गरेर बोलाएको छु, सबै आन्टीहरूलाई बोलाएको छु, दिदीबहिनी सबैलाई। यसपालिको तिज कार्यक्रम चाहिँ हाम्रै आँगनमा रमाइलो गरेर मनाउन त्यो विचार गरेको छु मैले। सबैजना आइदिनु आन्टीहरू पनि।
हुन्छ नि नानी, भ्याएसम्म गर्नुपर्छ। मलाई चाहिँ हतार छ, जान्छु ल।
हुन्छ नि आन्टी, म पनि जान्छु।
म पनि जान्छु ल, पल्लो घरको कान्छी गएको देखेर अहिले फेरि कता गई भन्छन् र मलाई खोज्छन्, गएँ ल म पनि।
हुन्छ नि आन्टी, अब त्यही कुरो निर्णय भयो है।